त्यो भुन्टीले कसरी दसैँ मनाउँथ्यो हो यसपाला? मुकुली काकीका घरमा त खसी हेर्नुहोस् त, अब त्यसको हुने भयो नि हजुर बिजोग। त्यो त्यहाँ कोदाको खोले घोटेर दसैँ मनाएको मैले ठुलो ठुलो हेर्दा मलाई कम्ता आनन्द आउला त हजुर।
सबैजनाले यसै गरी माया गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
देश तथा विदेशमा रहेका नेपालीहरूद्वारा सञ्चालित फुर्के परिवारले काठमाडौँको हरहर महादेवमा रहेको फ्युचर होप नेपाल अनाथालयलाई दशैं र तिहारको उपलक्ष्यमा सहयोग प्रदान गरेको छ। लामो समयदेखि अनाथ बालबालिकाहरूलाई आश्रय दिँदै आएको फ्युचर होप नेपालमा बिहिबार उक्त परिवारका साजन मोक्तानको नेतृत्वमा 23 जना अनाथ बालबालिकालाई खाद्यान्न, लत्ता कपडा, पठन पाठन तथा खेलकुदका सामग्री वितरण गरेको छ। नेपाल तथा विदेशमा रहेका फुर्के परिवारका सदस्यहरूले व्यक्तिगत रूपमा सङ्कलन गरेको रकमबाट सहयोग वितरण गरेको परिवारका साजन मोक्तानले बताउनुभयो।
अहिले केही सहयोगी मनहरू उहाँहरूले पनि सहयोग पठाउनु भयो। सर्वप्रथम म जस्तै अहिले युएसबाट हुनुहुन्छ कविता गुरुङ है, उहाँ हुनुहुन्छ, निमिता बराल हुनुहुन्छ, रेणुका पोखरेल हुनुहुन्छ, अनुज चामलिङ हुनुहुन्छ, एम लामा हुनुहुन्छ, अनि त्यसै गरी यता युकेमा हुनुहुन्छ सरू राई, हाम्रो मानस राई, पप्स राई अनि मिलन राई। हामी सबैजना फुर्के फ्यामिलीभित्रबाट छौँ।
केही दिन अघि सामाजिक दूरी कायम राख्दै मौलिक चलचित्र थाथलो प्रदर्शन गरिएको थियो। त्यस चलचित्रलाई सोही चलचित्रका सम्पूर्ण परिवार बसेर हेरेका थिए। त्यस चलचित्रबाट सङ्कलन भएको रकम खर्च कटौती गरी बाँकी रकम पनि बालबालिकाको सहयोगकै लागि प्रयोग गरिएको थाथलो चलचित्रका नायक कञ्चन थलङले बताउनुभयो।
सोसियल डिस्टेन्सलाई मेन्टेन गरिवरी सामाजिक दूरीलाई कायम गरी हामी निश्चित 15-16 जना मात्रै थियौँ, अरू फाल्टो अडियन्स हुन्न थियो होइन। हाम्रो फ्यामिलीको एउटा गेट टुगेदर जस्तो पनि, तर स्पेसल चाहिँ के बनाउँ भन्दा एउटा फ्यामिलीकै एउटा मेम्बरबाट अभिनीत एउटा चलचित्र हेरौँ होइन, थाथलो हेरौँ र लन्चसँगै गरौँ। अब डिनर गरौँ भन्दाखेरि अब साँझको बेला होइन, कोही कहाँ पुग्नुपर्ने, कोही कता एकदम अप्ठ्यारो परिस्थिति हुनसक्छ। फेरि अहिले समय यस्तै छ होइन, महामारी यो हरेकसँग संसार नै एउटा सङ्घर्षमा छ होइन। त्यो कारणले हामीले लन्चको कार्यक्रम गऱ्यौँ, बिहानको खाना, अनि त्यसमा हामीले पर व्यक्ति 1200 उठायौँ होइन, त्यहाँ 1200 उठायौँ र इच्छुकले अलिकति बढी पनि दिनुभएको छ। त्यो उठाएर चाहिँ केही रकम त्यो हाम्रो खर्च, प्राविधिक खर्च अनि त्यहाँ खानपानको खर्च कटाएर चाहिँ उब्रेको रकम चाहिँ के गर्ने भन्दाखेरि फुर्के फ्यामिलीले यहाँ प्लान गरिरहेको थियो।
23 जना अनाथ बालबालिका रहेको फ्युचर होप नेपालमा सामाजिक दूरी कायम राख्दै फुर्के परिवारले आफै खाना तथा खाजा पकाएर पनि बालबालिकाहरूलाई खुवाएका थिए। चाडपर्व नजिकिँदै गर्दा यो सहयोगले बालबालिकाहरूलाई खुसी तथा हौसला मिलेको फ्युचर होप नेपालकी सञ्चालक रिता शिवाकोटीले बताउनुभयो।
अब यस्तोमा चाहिँ एक दिन भए पनि बच्चाहरूलाई खुसी बनाऊ, दसैँको दिनै नभए पनि दसैँ अगाडि नै भए पनि दसैँ मनाइदिउँ बच्चाहरूलाई चाहिँ भनेर यसरी सहयोग गर्नुभएको छ।
पछिल्लो समय लोकप्रिय बन्दै गएको सामाजिक सञ्जाल टिकटकबाट जोडिएर सुरु भएको यस परिवारले समाजका गरिब तथा विपन्न नागरिकहरूलाई सहयोग गर्दै आएको छ। साथै प्रतिभा भएर पनि स्थान नपाएका नवप्रतिभालाई सहयोग गर्ने यस परिवारको उद्देश्य रहेको छ। यस परिवारले केही महिना अगाडि सिन्धुपाल्चोक जिल्लाको हेलम्बु 5मा 56 बाढी पहिरो पीडित परिवारलाई पनि राहत वितरण गरेको थियो। arunpost.com।
स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम साजन मोक्तान हजुर है, साजन मोक्तान। मेरो घर चाहिँ धनकुटा हिले हो।
हजुर।
अहिले चाहिँ यहाँ बौद्धमा बस्दै आएको छु। म चाहिँ अहिले फुर्के फ्यामिलीको चाहिँ जुन नेपालबाट चाहिँ मैले नेतृत्व गर्दैछु।
फुर्के फ्यामिली चाहिँ के हो, यो यसको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँ।
फुर्के फ्यामिली, सर्वप्रथम मैले फुर्के फ्यामिलीको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा हुन त सबै जोडिने माध्यम भनेकै सामाजिक सञ्जाल हो है। यस्तै सामाजिक सञ्जालबाट चाहिँ हामीले एउटा ग्रुप कोअर्डिनेट गऱ्यौँ अनि यसै गरी सबैजना अहिलेको जुन परिवेशमा चाहिँ हामी सम्पूर्ण युवा साथीहरूदेखि लिएर है देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण आम हुन्छ नि आदरणीय दिदी दिजूहरू अनि साथीभाइहरू हुनुहुन्छ, उहाँहरू एकदमै सपोर्ट गरिराख्नु भएको छ। अनि यसको मेन फुर्के फ्यामिली के हो भन्ने उसमा चाहिँ हामी फुर्के फ्यामिलीमा चाहिँ एउटा अहिले चाहिँ हाम्रो फ्युचरमा चाहिँ हामीले अझै पनि यसको बारेमा चाहिँ यो भर्खर हामी सुरुवातमा छौँ। अनि हामीले चाहिँ यस्तै हो, जस्तै जहाँ दिन दुखीहरू भयो है, नेपालको भौगोलिक हिसाबले हेर्दाखेरि त जताततै हाम्रो धरातल हिसाबले त जुनै ठाउँमा पनि हुन्छ नि। अहिले जस्तै सिन्धुपाल्चोकमा तपाईँहरूलाई थाहा नै छ है, छेद विच्छेद भएको अवस्था छ जुनै ठाउँमा पनि। अनि हामीले पनि यही मध्ये उयोबाट चाहिँ जुन ठाउँमा चाहिँ दुःख परेको हुन्छ, जुन ठाउँमा चाहिँ अलिकति त्यस्तो ठाउँमा चाहिँ हाम्रो फुर्के फ्यामिलीले चाहिँ त्यहाँ चाहिँ केही गरौँ है, राहतदेखि लिएर मलमपट्टि त्यहाँ अलिक के के गर्न सकिन्छ हामीले, त्यो तरिकाले चाहिँ हाम्रो फुर्के फ्यामिली चाहिँ एउटा वास्तवमा भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा हेल्पिङ ह्यान्ड है, यो तरिकाले चाहिँ हामी अघि बढेको छौँ।
ठ्याक्कै कति भयो यो फुर्के फ्यामिली भनेर तपाईँहरूले सुरु गर्नुभयो?
यो लगभग 3 महिना 4 महिना हुँदैछ सुरुवात भएकै।
छोटो समयमै यति धेरै समाजसेवाको कामहरू गरिसक्नु भएको रहेछ।
हजुर हजुर, एकदमै एकदमै। यो किनकि म एक्लैले पनि सम्भव थिएन, हाम्रो जति पनि हुनुहुन्छ फुर्के फ्यामिलीभित्र है, हामी मेम्बरहरू हुनुहुन्छ सम्पूर्ण जुन यो छोटो समयमै हामी फुर्के फ्यामिली भनेर चाहिँ चिनिन नै पुग्यौँ, सबै धेरैलाई पनि थाहा भयो है। अनि हामीले सानोतिनो केही कामहरू पनि गर्दैछौँ, यही जुन सहयोगको कामहरू पनि गर्दैछौँ यहीबाट।
अहिलेसम्म कतिजना जोडिसक्नु भएको छ यो फुर्के फ्यामिलीमा, कतिजना मेम्बर हुनुहुन्छ?
हामीसँग अहिले लगभग ठिकै एराउन्ड 30देखि 35जना हुनुहुन्छ, 30देखि 35जना हुनुहुन्छ अहिले हाम्रो जुन फुर्के फ्यामिलीभित्र चाहिँ। अझै पनि बढ्ने क्रम चाहिँ छ। अहिले चाहिँ हामी यो केही विविध कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अहिले हामीले जुन फुर्के फ्यामिलीको उसमा चाहिँ जोइन गराएको छैनौँ, तर सबैजना नै हामी फुर्के फ्यामिली हो हुन्छ नि।
ठिक छ, अब यो फुर्के फ्यामिलीको बारेमा थोरै कुरा गरेँ, अब हजुरसँग नाम भनिदिनुहोस् न। हजुर,
हजुर, मेरो नाम रिता शिवाकोटी। हजुर,
घर कुन ठाउँ?
दोलखा चाहिँ मेरो माइत हो, घर चाहिँ महेन्द्रनगर। हजुर,
खासमा यो कहिलेबाट सञ्चालन गर्नुभयो यो फ्युचर होप नेपाल चाहिँ?
यो फ्युचर होप नेपाल चाहिँ 2066 सालबाट स्टार्ट गरेको हामीले।
अहिले फ्युचर होप नेपालमा चाहिँ विशेष गरेर बालबालिका राख्दै आउनु भएको छ, कति छन् अहिले?
अहिले 23 जना छन्, 2 जना छोराहरू, अरू सबै छोरीहरू छन्। हजुर,
जस्तो कस्तो कस्तो ब्याकग्राउन्डबाट आएको बच्चाहरू हुनुहुन्छ?
यहाँ चाहिँ टोटल्ली बुवा आमा नभएको, कुनै केही कारणबाट चाहिँ आमा बुवा गुमाएका बच्चाहरू, आमा बुवा गुमाए पनि अब अरू उनीहरूलाई चाहिँ संरक्षण गर्ने मान्छे नभएको भएर चाहिँ यहाँ आइपुग्छन् संस्थामा।
तपाईँलाई यो समाजसेवा गर्ने, यसरी चाहिँ अनाथ आश्रम खोल्ने रहर अथवा यो चाहना प्रेरणा कहाँबाट जाग्यो?
हजुर, यो मेरो रहर होइन। कस्तो भने म चाहिँ सेवालाई चाहिँ त्यो हुन्छ नि अब त्यो यस्तो गर्छु यस्तो भन्दा पनि मेरो मेन भनेको चाहिँ मेरो बुवा आमा नै हो मेरो प्रेरणाको स्रोत। मेरो अझ हजुरबादेखिबाट एउटा हुन्छ नि एउटा रगतमा नै एउटा समाजसेवा छ। हजुरबाहरूले पनि हामी चाहिँ एउटा कस्तो भने एउटा थामी जाति भन्ने सायद हजुरहरूलाई थाहा छ होला, थामी जातिहरूको बिचमा हामी चाहिँ शिवाकोटीको घर थियो क्या। अनि अब कस्तो भने अब उहाँहरू चाहिँ थामी जातिहरू चाहिँ अलिकति पिछडिएको वर्गमा पर्नुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ अब बच्चाहरू त्यो थामीको बच्चाहरू चाहिँ नपढाउने, किनकि उहाँहरूको अवस्था नै गाह्रो थियो नि त, त्यो भएर नपढिरहेको बेलामा चाहिँ हाम्रो हजुरबाले आफ्नै जमिन दिएर स्कुल बनाइदिनु भएको, आफ्नै जमिन दिएर आश्रम जो कि त्यहाँनिर चाहिँ मान्छेहरूले आनन्द ल्याउन्, सत्सङ्ग गरून् यस्तो भनेर आश्रम बनाइदिने। अनि मेरो आमा बुवाले चाहिँ जति पनि दुखी गरिबहरूलाई चाहिँ सेवा गर्नुपर्छ गरिरहेको देख्यौँ र हामीलाई सिकाउनुहुन्थ्यो। धर्म भनेको चाहिँ मलाई अहिले पनि मन्दिरमा गएर मलाई त्यो पूजा गर्न, त्यो विधिपूर्वक पूजा गर्न हुन्छ नि, मलाई आउँदैन, किनकि त्यो सिकाउनै भएन बुवा आमाले। धर्म कोही हामीले धर्म किन गर्ने भन्दा हामीले परमात्मा पाउन, ईश्वर पाउन, ईश्वरलाई खुसी बनाउन भनेर अनेक खर्च गरेर गरिरहेको हुन्छौँ नि। तर त्यो भनेको चाहिँ हामीले चाहिँ भनिन्छ नि त, कसैको आत्मा नै परमात्माको अंश हो भन्ने शब्दबाट चाहिँ म एकदम इन्सपायर छु। किनकि आत्मा भनेको त तपाईँ हामीसँग हुने हो, कुनै एकदमै जीवहरूकोसँग हुन्छ आत्मा होइन। त्यसलाई खुसी बनाएपछि त परमात्मा भन्ने चिज खुसी भइहाल्यो नि होइन। भनेपछि त हामी त्यस्तो दुखी एउटा आत्मा नै कुनै दुखी भएर बसिरहेको अवस्था हुन्छ, कुनै कसैको आत्मा दुखी हुन्छ, तर त्यहाँ हामीले केही गरेर खुसी भयो भने परमात्मा खुसी भइहाल्यो नि, हामी किन अन्त जानु पर्यो होइन। त्यो कुरा चाहिँ मेरो हजुरबाहरूबाट बुवाहरूले सिक्नुभयो, बुवाहरूबाट हामीले सिक्यौँ होइन। त्यो चाहिँ मेरो मनमा भइरहेको। तर अब मैले त्यो छ भन्दैमा म चाहिँ बाल आश्रमै खोल्छु, वृद्ध आश्रम खोल्छु, अनेक सङ्घ संस्था खोलेर चाहिँ म समाजसेवा गर्छु भन्ने मेरो विचारै होइन क्या। तर कस्तो भयो भने हामीले समाजसेवा भनेको संस्था खोलेरै गर्नुपर्छ भन्ने त्यो होइन। बाटोमा एउटा कुकुर रोइरहेको हुन्छ, भोकाइरहेको हुन्छ, आफूले किनेर दिन सकेन भने पनि अलिकति बचेको खाना लगेर दिउँ भने त्यो सेवा हो होइन।
हजुर।
त्यस्तो कुराहरूमा चाहिँ म गरिरहेको हुन्थेँ। अब काहीँ जब गर्दा पनि मैले थोरै कमाउँथेँ भनेदेखि थोरै कतै लगेर म दिन्थेँ, काहीँ लगेर दिन्थेँ होइन। तर म त्यसरी भन्ने अरूलाई मलाई त्यस्तो गर्न आउँथेन। तर म चाहिँ यो आश्रम स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म कलाकार थिएँ, कलाकारिता क्षेत्रमा सिरियलहरूमा गरिरहेको हुन्थेँ।
ए हो। हजुर।
अनि यस्तै कलाकारिताकै सिलसिलामा चाहिँ म एउटा सडक नाटक लिएर हाम्रो झ्याइकुटी जिरे खुर्सानी हामीहरू टिम चाहिँ मेलम्ची पुगेको थियो। हाम्रो धेरै जिल्लाहरू घुमेर लास्टमा मेलम्ची पुगेको थियो। अनि त्यहाँ चाहिँ मैले एउटा यस्तो बच्चा मेरो हातमा आइपर्यो होइन। अब त्यहाँनिर म काइन्ड थिएँ होइन। अब मलाई अब त्यस्तो, किनकि म त्यस्तो देख्नै नसक्ने होइन। त्यो भएर चाहिँ त्यो बच्चालाई मैले रेस्क्यु गर्नुपर्ने थियो, किनकि मेरै विश्वासले चाहिँ यो यसको थ्रुबाट चाहिँ रेस्क्यु हुनसक्छ भन्ने भएर चाहिँ त्यो बच्चा म कहाँ आइपुग्यो। अब यत्तिकै अरूको बच्चा ल्याएर मैले घरमा यत्तिकै राख्ने कुरा त भएन। अब त्यसको लागि मैले संस्था स्थापना गर्नुपऱ्यो, जो कि म कलाकारिता क्षेत्रमा सङ्घर्ष गरिरहेको मान्छे थिएँ होइन। अब मलाई यत्रो संस्था स्थापना गरेर यो गर्दाको चुनौतीहरू आफ्नो ठाउँमा
अहिले अब तपाईँले संस्था अगाडि बढाइराख्नु भएको छ, तपाईँको कलाकारिता यात्रा चाहिँ टुङ्गियो त्यसपछि?
टुङ्गिएन, बिचमा चाहिँ लगभगै टुङ्ग्यो। मैले जीवनचक्र भन्ने एउटा एनटिभीबाट आउँदो सिरियल होइन, त्योसम्म चाहिँ मैले भ्याएँ।
हजुर।
त्यसपछिबाट चाहिँ मलाई त्यो यता कलाकारिताको त्यो भन्दा पनि मलाई, किनकि मेरो बच्चाहरूलाई चाहिँ अब के खुवाउने, अब मलाई म बाहिर म एकदम मगन थिएँ कि म बाहिर पुरा म फिल्डमा हिँड्थेँ म माग्नलाई। त्यो बेलामा म म्यारिड थिएँ, टिभीतिर देखिरहेको कलाकार माग्न आउँदाखेरि मान्छेहरूको क्वेसन मार्क के, कतै ठग्न त आइन, के देखेर लागि होइन। तर मेरो बाध्यता अर्कै थियो, मेरो रहरले लागेको थिएन त्यहाँनिर। म कहाँ परिसकेपछिबाट म फिल्डमा गएको थिएँ होइन।
हजुर।
त्यस्ता कुराहरू चुनौतीहरू त्यो थियो। त्यो चुनौतीलाई सामना गर्नको लागि मैले कलाकारितालाई चाहिँ मैले केही टाइमको लागि मैले साइड गरेँ नै। अब अहिले चाहिँ म फेरि ब्याक भएको छु। हाम्रो भुन्टी भन्ने सिरियल अहिले एकदमै सर्वत्र एकदम चलेको सिरियल छ होइन।
हजुर।
सबैभन्दा चुची पात्र, भुन्टीलाई सताउने, भुन्टीको मुकुली काकी भनेपछि भुन्टी क्यारेक्टरलाई सताउने मै हुन्थ्यो।
ए
अनि त्यसरी चाहिँ म अहिले फेरि ब्याक भएको छु।
त्यसमा है।
अनि अरू म्युजिक भिडियोहरू, अरू सिरियल छ, एनटिभीकै सिरियलहरू छ, तिनीहरू गरिरहेको छु।
तपाईँहरूको अलिकति फुर्केकै बारेमा सोध्न मन लाग्यो क्या, नाम नै मलाई धेरै कस्तो एक्स्ट्रा लागिरहेछ, कसरी रह्यो यो फुर्के नाम चाहिँ?
यो फुर्के नाम चाहिँ सर्वप्रथम चाहिँ हाम्रो देश विदेशमै रहनुहुने है, जस्तै हाम्रो नामसाङ उहाँलाई दिपु लिम्बू भनेर चिन्नुहुन्छ है, अनि युकेमा हुनुहुन्छ मानस राई, चामलिङ सरू, अनि पप्स राई, मिलन राई, कविता गुरुङ, उहाँहरू सबैजना चाहिँ हामी कस्तो हो भने सबभन्दा सुरुको माध्यम भनेको चाहिँ टिकटकबाटै हामीले राखेको नाम हो यो।
हजुर।
पहिला सुरुमा हामीले हुन त यो फुर्के भन्दाखेरि जो कसै पनि तपाईँको अलिकति खण्डन गरेर एउटा राम्रो तारिफ गऱ्यो भने जो कोही पनि फुर्किहाल्छ नि, हो कि होइन? हाम्रो यही यसको लामो छ कहानी चाहिँ, मैले छोटो उसमा गर्दाखेरि चाहिँ यही तरिकाले हामी सबैजनाले त्यो भन्दा पहिला सुरुमा हामीले फुर्के, अब यसमा अहिले भन्दाखेरि चाहिँ फुर्के ग्याङ राखेको थियौँ कि त्यो बेलामा चाहिँ कस्तो थियो भने हामी उस्तै उस्तै थियो, युवाहरू मात्र थियो।
हजुर। हजुर।
पछि जब आमा समूह जस्तो उहाँहरू पनि जोडिनु भयो हाम्रो कामहरू हेरेर, उहाँहरूबाट चाहिँ ओहो यो ग्याङले चाहिँ अलिकति सुन्दाखेरि पनि थोरै कस्तो कस्तो, त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँहरू सबैसँग समन्वय गरेर चाहिँ उहाँहरूले हामीले चाहिँ फुर्के परिवार भए चाहिँ सबैजनाले पनि समेट्यो, फुर्के फ्यामिली हो उहाँहरूले यो तरिकाले चाहिँ हामीले चाहिँ उयो गरेको फुर्के फ्यामिलीलाई चाहिँ।
जस्तो अब फुर्के फ्यामिलीले योभन्दा अगाडि धेरै ठाउँ चाहिँ सहयोग गर्नुभएको छ होइन, समाजसेवाको कामहरू गरिराख्नु भएको छ।
हजुर,
आज यहाँ तपाईँहरूले चाहिँ फ्युचर होप नेपालमा पनि सहयोग गर्नुभयो, के के सहयोग गर्नुभयो, लगभग कतिको सहयोग गर्नुभयो भनिदिनुहोस् न।
यसमा हामीले चाहिँ योभन्दा अगाडि हामीले जुन सिन्धुपाल्चोकको हेलम्बो गाउँमा चाहिँ 56 घरलाई चाहिँ हामीले 5-5 हजार क्यास नगदसहित उहाँहरूलाई मेडिकल बक्स हस्तान्तरण गरियो।
त्यहाँबाट केही बचत रकमसहित अनि अहिले केही सहयोगी मनहरू उहाँहरूले पनि सहयोग पठाउनु भयो। सर्वप्रथम म जस्तै अहिले युएसबाट हुनुहुन्छ कविता गुरुङ है, उहाँ हुनुहुन्छ, निमिता बराल हुनुहुन्छ, रेणुका पोखरेल हुनुहुन्छ, अनुज चामलिङ हुनुहुन्छ, एम लामा हुनुहुन्छ, अनि त्यसै गरी यता युकेमा हुनुहुन्छ सरू राई, हाम्रो मानस राई, पप्स राई अनि मिलन राई। हामी सबैजना फुर्के फ्यामिलीभित्रबाट छौँ है। अनि नामसाङ ब्रदर मैले अघि भने दिपु लिम्बू भनेर चिनिन्छ, उहाँ चाहिँ अहिले इजरायलमा हुनुहुन्छ। यसै गरी उता साइप्रसबाट पनि हुनुहुन्छ स्याङमो गोले तामाङ, अनि यसै गरी उमा तामाङ, सृष्टि राई, बिना मोक्तान। अनि जुन यता पोखराबाट हुनुहुन्छ, हामीलाई भर्खरै पनि केही सहयोग रकम पनि पठाउनु भएको छ। उहाँ चाहिँ प्रिन्सा गुरुङ भनिन्छ है, सङ्गीता गुरुङ पनि भनेर चिनिन्छ। हाम्रो यही कामहरू देखेर चाहिँ उहाँहरूले पनि एकदमै हामीलाई साथ सपोर्ट पनि गर्नुभएको छ। फुर्के फ्यामिलीलाई यति धेरै हुन्छ नि माया गरिदिनु भएको छ, जुन आउने दिनहरूमा पनि उहाँहरूको साथ सपोर्टको चाहिँ एकदम अपेक्षा गर्नेछौँ। हामीले पनि त्यो उहाँहरूले गरेको त्यो चाहिँ एउटा सही ठाउँमा होइन, पारदर्शी हिसाबले त्यो ठाउँमा पुर्याउनेछौँ हामी। अनि यसै गरी रमिता राई, वर्षा लिम्बू, मालु यता दुधेबाट हुनुहुन्छ। अनि यसै गरी सुशीला यहीँ काठमाडौँबाट हुनुहुन्छ। अनि हाम्रो स्याक ब्रो कञ्चन थलङ हुनुहुन्छ। अनि यसै गरी अमित लेप्चा, वाङछेन भाइ हुनुहुन्छ। अनि यसै गरी मैले कति धेरै त नाम हुन्छ नि, धेरैजना हुनुहुन्छ, कतिलाई चाहिँ फेरि कस्तो हुन्छ हजुर।
धेरैजना हुनुहुँदो रहेछ तपाईँहरू होइन, टिम ठुलो रहेछ।
अनि त्यसै गरी यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रबिन श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ युएईबाट हुनुहुन्छ है, उहाँले पनि एकदमै धेरै साथ सपोर्ट गरिराख्नु भएको छ हाम्रो रबिन श्रेष्ठजी। अनि सम्पूर्ण फुर्के परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो मुकुली काकी भन्नुभयो होइन भुन्टी सिरियलको, तपाईँले अलिकति त्यहाँको कुनै डायलग बोलिदिनुहुन्छ, गरिदिनुहुन्छ भुन्टीलाई सताएको?
भुन्टीलाई सताएको चाहिँ
हजुर
ठ्याक्कै त्यहीँको सेम त्यही क्यारेक्टरमा डुबेर है म कोसिस गर्छु।
हुन्छ, त्यो सिरियलकै गरिदिनुहोस् न कुनै। ओके ओके
म त्यस्तो पर्फेक्ट कलाकार होइन, म सिक्दैछु।
ठिक छ।
केही तलमाथि केही भयो भनेदेखि मलाई माफ गरिदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। लु हेर्नुहोस् त दर्शक वृन्दहरू, त्यो भुन्टीले कसरी दसैँ मनाउँथ्यो हो यसपाला। मुकुली काकीका घरमा त खसी, हेर्नुहोस् त। अब त्यसको हुने भयो नि हजुर बिजोग। त्यो त्यहाँ कोदाको खोले घोटेर दसैँ मनाएको मैले ठुलो ठुलो हेर्दा मलाई कम त आनन्द आउला त हजुर। सर्लक्क पारेर अब मुकुली काकी चाहिँ यता खसीको मासु चिरिप चिरिप गरेर खाने, कोही कोही चाहिँ झुम्रेका सन्तान चाहिँ खोले घोटेर खाने। यसैमा छ हजुर मुकुलीको मजा। सरी, कोसिस गरेँ, अन the spot भएर। अब त्यस्तो हामी त अब स्क्रिप्टमा अब काम गर्ने कलाकार होइन, अन the spot अब के भयो माफ गरिदिनु होला।
हजुर हजुर, एकदम एकदमै राम्रो तपाईँले अभिनय गर्नुभयो अहिले होइन। अब अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ तपाईँहरूको जुन यो टिमको तर्फबाट हजुरले?
अन्त्यमा हामी सम्पूर्ण जति हामी फुर्के फ्यामिली छौँ है, आउने दिनहरूमा जुन आज मैले छुट्याउनु हुँदैन, जुन आज जुन यो ठाउँमा फ्युचर होप नेपालमा आउने एउटा माध्यम बनाइदिनु भयो हाम्रो मेलिना ठकुरीजी हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किनकि उहीँबाट जोडिन पुग्यौँ हामी यहाँ। अनि जसले गर्दाखेरि चाहिँ आज यहाँ आउने अवसर पनि मिल्यो, यस्तो भगवान् जस्तो नानी बाबुहरूसँग पनि भेट्ने एउटा अवसर मिल्यो। अनि आम जति पनि यहाँ हेरिराख्नुहुने उहाँहरूलाई चाहिँ जुन यो नजिकिसकेको बडा दसैँ तथा विजय दशमीको पावन अवसरमा चाहिँ यहाँ सबैजनालाई शुभकामना दिन चाहन्छु। अनि भन्दै हाम्रो जति पनि सहयोगी हामीलाई जुन फुर्के फ्यामिलीभित्र रहेर यति साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। गुरुङ सन्जु, फबिन हुनुहुन्छ, उहाँ उर्मिला हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ समेट्न चाहन्छु। यसै गरी यहाँ सबैलाई धन्यवाद।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई
आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो। हाम्रो यी तितामिता गुनासा बच्चाहरूका केही होइन क्रियाकलापहरू चाहिँ सबैसँग चाहिँ देखाइदिनु भयो। यहाँहरूलाई पनि यो दसैँको चाहिँ धेरै धेरै शुभकामना र यो फुर्के फ्यामिलीलाई यहाँसम्म जोड्ने मेरो प्यारी बहिनी कलाकार, हाम्रो भुन्टीकै कलाकार मालिक्नी, उहाँ पनि एकदमै नेगेटिभ क्यारेक्टरको एकदम गाली खानीमा चाहिँ हामी मालिक्नी र म मुकुली काकी धेरै पर्छौँ होइन।
शुभकामना छ।
मेरो बहिनी मेलिना ठकुरीलाई पनि धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, साथै दसैँको शुभकामना।
हस्, thank you so much.
हस् सर।
दर्शकवृन्द, यतिखेर हामी फुर्के फ्यामिलीको टिम सँगसँगै फ्युचर होप नेपालमा छौँ र यतिखेर हामीसँग चाहिँ थाक्थलो चलचित्रका नायक कञ्चन थलङ, खास गरी उहाँ गायक पनि हुनुहुन्छ र उहाँहरू साथसाथै फुर्के फ्यामिलीकै मेम्बर हुनुहुन्छ। हाम्रो एकजना सर पनि हुनुहुन्छ, उहाँको परिचय पनि म लिन्छु र उहाँहरू पनि यहाँनिर सहयोगको लागि उपस्थित हुनुभएको छ। उहाँहरूसँग पनि म छोटो कुराकानी गर्दैछु। म दुवैजनालाई स्वागत गर्छु। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर धन्यवाद।
हजुर नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँको चाहिँ परिचय भनिदिनुहोस् न।
सागर सत्याल हो।
ए हजुर हजुर।
म चाहिँ काठमाडौँ यहीँ बस्छु। अनि यस्तै गरी म पनि सानोतिनो एउटा चलचित्रमा अलिकति रोलहरू केही लिएर आइरहेको छु अहिले।
ए कुन कुन चलचित्रमा?
रहरै भयो भन्ने हाम्रो अहिले भाग 5 गइसकेको छ, त्यसमा छु म पनि है।
हजुर, तपाईँ यो फुर्के फ्यामिलीमा चाहिँ सुरुबाटै जोडिनु भयो?
हजुर सुरुबाटै भन्दा पनि कस्तो भने अब यस्तो थियो, टिकटकबाट अब हुन त यो लकडाउनको बेलामा हामी सबैजना अब यस्तै थियौँ, अब कहाँ जाने के गर्ने कसो गर्ने केही पनि हुन्थेन नि त, अब घरमै बस्नु पर्थ्यो। अनि टिकटकमा अब के हुन्छ हाम्रो एउटा टाइम पास गर्ने टाइम भनेको अब त्यति बेला अब खासै टिकटक पनि म त्यति चलाउँथिनँ। अनि अब त्यही टाइममा चाहिँ कस्तो अब संजोगले अब म त्यो ठाउँमा अब हाम्रो साजनजीको टिकटकमा पुगेँ। उहाँको जुन अब त्यो लाइभमा त्यो बोल्ने उहाँको शैलीहरूदेखिबाट हरेक कुराहरू मलाई एकदम चित्त बुझ्यो होइन, एकदम राम्रो लाग्यो। त्यो बेलादेखिबाट हामी यसै गरी टचमा भइरहेको थियौँ। अनि उहाँको अब हरेक कुरा त्यो सामाजिक कुराहरूमा पनि एकदम राम्रो लाग्यो। त्यसै गरी हामी यहाँ जोडिएको हौँ हामी।
जस्तो अब तपाईँ चाहिँ कहिलेबाट जोडिनु भयो फुर्के फ्यामिलीसँग कि जोडिनु भएको छैन?
मैले मास्क खोलेँ।
हजुर।
म पनि सेम हो। अब त्यो जब त्यो लकडाउन सुरु भयो होइन चैत 11 गतेदेखि, त्यस पश्चात चाहिँ म टिकटक चाहिँ मैले पहिले म्युजिकली हुँदै एकाउन्ट चाहिँ खोलेको थिएँ, तर एक्टिभली चाहिँ लागेको थिइनँ।
हजुर।
टिकटकमा चाहिँ म जोइन भएँ त्यतिखेर। अब मेरो के गर्ने, अब नयाँहरू काम थिएन, गीतहरू लेख्ने, रुममा बस्ने, यस्तो कुराहरू त भइरहेको थियो होइन।
हजुर।
त्यही क्रममा चाहिँ मेरो एउटा गीत चिसो चिसो छ मौसम भन्नेलाई चाहिँ मैले प्रमोसन गर्नुको लागि एउटा टिकटकमा होइन, जस टिकटकलाई एउटा माध्यम बनाएको थिएँ। र भर्खर मेलिना राई होइन, उहाँले गाउनुभएको फिमेल भर्जनलाई पनि मैले जस त्यसको चाहिँ प्रोमो टाइपको बनाएर टिकटकमा प्रमोसन गरिरहेको थिएँ।
हजुर।
त्यही क्रममा साथीहरूसँग भेट भयो। भेट हुँदा हुँदै एकअर्कामा कुरा गर्दा गर्दै हाम्रो सन्तोष प्राङ्देन, हाम्रो नामसङ ब्रो, साजन ब्रोहरूसँग कुराकानी हुँदा हुँदै ल फुर्के ग्याङ देखिरहेको थिएँ। अनि त्यसैलाई पछि एउटा फ्यामिलियर टाइपको एउटा समाजसेवा गर्नको लागि एउटा माध्यम बनाऊ भनेर फुर्के फ्यामिली बनाइयो। मलाई पनि यो फुर्के फ्यामिलीको काम एकदम राम्रो लाग्यो।
हजुर।
अनि मलाई पनि आफै स्वतःस्फूर्त यसमा चाहिँ आबद्ध हुन मन लागेर त्यहीँदेखि चाहिँ म आबद्ध भएँ।
जस्तो अहिले अब यो फुर्के फ्यामिलीले चाहिँ होइन यो फ्युचर होप नेपालमा आज सहयोग पनि गरेको छ होइन, तपाईँको पनि यसमा केही then छ? जस्तो थाक्थलो चलचित्र चाहिँ केही दिन अगाडि तपाईँहरूले प्रदर्शन गर्नुभयो काठमाडौँमा होइन, र त्यहाँबाट आएको थोरै अंश त यहाँ पनि तपाईँको तर्फबाट पनि सहयोग भएको छ। त्यो थाक्थलोको टिमबाट प्रदर्शन भन्दा पनि त्यो चलचित्र तपाईँहरूले के गर्नुभयो त्यो अलिकति भनिदिनुहोस् त मैले के।
म तपाईँले सम्झाइदिनु भयो, धेरै भन्दा धेरै म धन्यवाद चाहिँ म होइन थात्थलोको निर्माता किशोर पङ्दाक दाई अनि सीता तुम्बापो भाउजू र यसको निर्देशक खगेन्द्र पन्दाक र टिमलाई होइन म सम्झिन चाहन्छु।
हजुर।
किनभने थात्थलो चलचित्र निर्माण उहाँहरूले गर्नुभयो, मैले अभिनय गर्ने अवसर पाएँ र त्यही अभिनय गरेपछि एउटा बजारमा होइन प्रदर्शन गर्ने एउटा अवसर मिलेको छ।
हजुर।
त्यही प्रदर्शन गर्ने क्रममा चाहिँ फुर्के फ्यामिलीसँग हामीले बौद्धमा आजभन्दा ठिक्क 3 दिन अगाडि भनौँ न
हजुर
एउटा प्रदर्शन गऱ्यौँ। त्यो प्रदर्शन चाहिँ के थियो भने सोसियल डिस्टेन्सलाई मेन्टेन गरिवरी सामाजिक दूरीलाई कायम गरी हामी निश्चित 15-16 जना मात्रै थियौँ, अरू फाल्टो अडियन्स हुन्न थियो होइन।
हजुर
हाम्रो फ्यामिलीको एउटा गेट टुगेदर जस्तो पनि, तर स्पेसल चाहिँ के बनाउँ भन्दा एउटा फ्यामिलीकै एउटा मेम्बरबाट अभिनीत एउटा चलचित्र हेरौँ होइन, थाथलो हेरौँ र लन्चसँगै गरौँ।
हजुर
अब डिनर गरौँ भन्दाखेरि अब साँझको बेला होइन, कोही कहाँ पुग्नुपर्ने, कोही कता एकदम अप्ठ्यारो परिस्थिति हुनसक्छ। फेरि अहिले समय यस्तै छ होइन, महामारी यो हरेकसँग संसार नै एउटा सङ्घर्षमा छ होइन।
हजुर
त्यो कारणले हामीले लन्चको कार्यक्रम गऱ्यौँ, बिहानको खाना, अनि त्यसमा हामीले पर व्यक्ति 1200 उठायौँ होइन।
हजुर।
त्यहाँ 1200 उठायौँ र इच्छुकले अलिकति बढी पनि दिनुभएको छ। त्यो उठाएर चाहिँ केही रकम त्यो हाम्रो खर्च, प्राविधिक खर्च अनि त्यहाँ खानपानको खर्च कटाएर चाहिँ उब्रेको रकम चाहिँ के गर्ने भन्दाखेरि फुर्के फ्यामिलीले यहाँ प्लान गरिरहेको थियो, यहाँ दसैँको अवसर पारेर बालबालिकाहरूलाई केही सहयोग सामग्री उपलब्ध गराउने योजना थियो। त्यसमा हामी पनि त सामेल हौँ न भनेर हामीले चाहिँ अलिकति उब्रेको रकम चाहिँ यहाँ यो कार्यक्रमको लागि फुर्के फ्यामिलीको यो विशेष कार्यक्रमको लागि थाथलो परिवारको तर्फबाट एउटा सहकार्य गर्न पाएको छौँ होइन। त्यसको लागि म चाहिँ अब दुइटै फुर्के फ्यामिलीको नि मेम्बर हो र थाथलोको पनि भएको कारणले म चाहिँ दुइटैमा आबद्ध छु। तर फुर्के फ्यामिलीको स्पेसल कार्यक्रमलाई थाथलोको तर्फबाट चाहिँ एउटा खुसी, एउटा के भन्छ प्रकट गर्न चाहन्छु।
तपाईँहरू दुवैजना अब कलाकार पनि हुनुहुँदो रहेछ होइन। आज कलाकारको तर्फबाट छोटो केही तपाईँहरूको तर्फबाट जाओस् न त, अनि त्यहाँदेखि हामी बिदा मागौँ।
सन्दर्भ त त्यस्तो मिल्छ मिल्दैन होइन, तर कुरा निकालिहाल्नुभयो।
हजुर
मैले चाहिँ एकदमै प्रमोसन गरेको गीत र म लगत्तै यो दसैँ तिहारको बिचमा या त दसैँ तिहारपछि म अलिकति चिसो मौसम सुरु भएपछि मेलिना राईज्यूले गाउनुभएको चिसो चिसो छ मौसम म बजारमा ल्याउने मेरो एकदमै सोच छ होइन, मेरो योजना छ, कतिको म सफल हुन्छु होइन।
हजुर
त्यही गीत चाहिँ मैले मेल भर्जनमा गाएको छु, युट्युबमा यहाँहरूले हेर्नु सक्नुहुनेछ। म एक लाइन सुनाउँछु, यही भन्नु खोज्नुभयो होला होइन।
ओके, हस् हस् हस्।
हस्। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम।
साँच्चीकै मिठो गीत सुनाइदिनु भयो है, एकदम खुसी लाग्यो। तपाईँको केही छ त्यस्तो प्रतिभाहरू हजुरको?
मेरो त खासै अब त्यस्तो के भन्नु, मेरो त खासै त्यस्तै।
कुनै फिल्मको डायलग अब मैले गीत गाएपछि ब्रदर
डाइलग छ कि कुनै? एउटा तपाईँको तर्फबाट फेरि दसैँ स्पेसल।
म यसै गरी सबैजना फुर्के फ्यामिलीलाई सबैजनाले यसै गरी माया गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
ओके, ल ठिक छ, एकदम राम्रो अभिनय क्यारिकेचर गर्नुभयो।
धन्यवाद, क्या भने,
हस्, यहाँ दुवैजनालाई टाइमको लागि धेरै धेरै धन्यवाद है।
धन्यवाद।